नमस्कार, जय गोर्खा सम्पूर्णमा। हामी आज प्रेस मार्फत भेला भएका छौँ, कारण एउटा यस्तो समस्या आइपर्यो हामी माझ है, अनि जसले गर्दा चाहिँ हामी आज यहाँ आउनु पर्यो है। एकजना भाइ सिङताम निवासी हुनुहुन्छ जसको नाम सलिम तामङ। उहाँ चाहिँ अस्ति हाम्रो हालै जुन चाहिँ जोरथाङमा मेला भएको थियो त्यसमा उहाँ आफै गाडी ड्राइभ गरेर जाँदा गाडी एक्सिडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ उहाँ एकदमै उहाँको इन्जर्ड हुनुभएको छ है। उहाँको अनि सिलगढीमा उपचार चलिरहेको छ है। र उहाँको प्यारेन्ट्स है, परिवार पक्षबाट अनि समाज पक्षबाट हामीमा एउटा केही गरिदिनुहोस् भन्ने आइपुग्यो, जसमा हाम्रो यहाँनिर लभ एन्ड सपोर्ट फाउन्डेसनको हुनुहुन्छ जीवन दाजु है, अनि हाम्रो यहाँनिर सक्षम फाउन्डेसनको हुनुहुन्छ हाम्रो राजु भाइ है। उहाँहरू दुईजनाको दुईटा एनजिओ मिलेर यो काम गरिदिनु हुँदैछ अनि हामी लगायत सम्पूर्ण टोलीहरूले सघाइरहेका छौँ यसमा है। अनि भाइको उपचारको निम्ति चाहिँ के भयो भन्दाखेरि चाहिँ सलिम तामङको जुन चाहिँ एक हप्ताको मात्रै इस्टिमेट चाहिँ यति आएको छ है। यो चाहिँ एकदमै शोचनीय अवस्था हो। सिलगढीमा यत्रो एक हप्ताकै 12,33,434 रुपियाँ एक हप्ताको मात्र उहाँको एउटा यो मुठ आइपुगेको छ एक हप्ताको मात्रै भनेदेखिलाई उहाँको कति खर्च हुने रहेछ। र यो चाहिँ हामीले सानोतिनो बाटोमा बसेर गाएर हुँदैन भनेर चाहिँ हामीले यसमा यसलाई अलिकति बृहत रूपमा है, जुन चाहिँ हामीले चौरस्ता परिसरमा मङ्की हाउस छ है, त्यहाँनिर चाहिँ हामीले यो प्रोग्राम एउटा राखेका छौँ है। त्यसमा हामीले सम्पूर्ण दार्जिलिङकै गायकहरूलाई निम्ताएका छौँ। गायक गायिकाहरू उहाँहरू आइदिनु हुने हामीले पत्रचार गरेका छौँ है। उहाँहरू सम्पूर्ण आइदिनुहुन्छ भन्ने हामीले आशा पनि साँचेका छौँ है। अनि धेरै जसोको रिप्लाई पनि आइसक्यो, उहाँहरू आइदिनु हुनेछ है। र यो चाहिँ कुनै उहाँहरूलाई हामीले पैसामा बोलाएका होइनौँ है, उहाँहरू निःशुल्क आइदिनु हुँदैछ, त्यसको लागि हामी धेरै धन्यवादी छौँ है। अनि हामीले धेरै ठुला ठुला व्यक्तिहरूलाई पनि पत्रचार गरेका छौँ है, इन्भिटेसन दिएका छौँ। अनि सम्पूर्ण दार्जिलिङवासीलाई पनि हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ कि हजुरहरू 18 अनि 19 तारिक, यो चाहिँ 18 तारिक 3 बजेदेखिको हामीले राखेका छौँ, कारण 18 तारिक एचएसको परीक्षा चलिरहेको छ है। अनि त्यो परीक्षाको अन्तको दिन चाहिँ 18 तारिक हो र 18 तारिकदेखि बेलुकी 3 बजेदेखिको यो प्रोग्राम 7 बजीसम्म चल्नेछ है। अनि 19 तारिकको दिन पनि त्यसरी नै 3 बजेदेखिको 7 बजीसम्म यो प्रोग्राम चल्नेछ है। अनि त्यहाँ आएर हजुरहरू सम्पूर्णले यसमा तपाईँहरूले डोनेसन ड्राइभ गरिदिनुहुन्छ है, अनि एउटा आर्थिक सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामी सम्पूर्ण दार्जिलिङवासी है अनि ठुला बडा सम्पूर्णलाई हामी एकदमै विनम्र निवेदन गर्न चाहन्छौँ। यहाँबाट यो प्रोग्राम चाहिँ चौरस्ता परिसरमा फेरि पनि भन्न लागिरहेको छु, मङ्की हाउसमा 18 अनि 19 तारिक मङ्गलबार अनि बुधबारको दिन यो 3 बजेदेखिको 7 बजेसम्मको कार्यक्रम रहेको छ है। यसमा हामीले एउटा टिकट पनि बनाएका छौँ। त्यो टिकट चाहिँ गाउँमा उहाँहरूको जुन चाहिँ सिङताममा पठाउने छौँ है। अनि हामी चिनाजानाहरूलाई मात्र त्यो टिकटमा चाहिँ यो पैसा उठाउने गर्नेछौँ। अनि हजुरहरू अरू सम्पूर्णले चाहिँ आएर त्यहीँनिर जे जसो हुन्छ आर्थिक सहयोग हामी सम्पूर्णलाई पुर्याइदिनुहुन्छ। अनि भाइलाई हामी एकदमै निको बनाएर दार्जिलिङ फर्काउन सकौँ भन्ने हामीले आशा साँचेका छौँ भन्दै धन्यवाद। अरू दाजुले भनिदिनुहुन्छ।
नमस्कार, म Jeevan Prakash Pradhan, love and support foundation दार्जिलिङको पक्षमा म प्रेसिडेन्टको हैसियतमा अनि मेरा साथी गौतम गजबेर सेक्रेटरीको हैसियतमा यहाँ छौँ र सक्षम फाउन्डेसनका हर्ताकर्ताका रूपमा यहाँ हाम्रा राजु भाइ हुनुहुन्छ। र लभ एन्ड सपोर्ट फाउन्डेसन अनि सक्षम फाउन्डेसनको तत्परतामा यही आउँदो 18 र 19 तारिक जुन चाहिँ कार्यक्रम छ, दिपिका बहिनीले सबै जानकारी तपाईँहरूलाई दिइहाल्नुभयो। र म यहाँबाट यो तपाईँहरू सबैलाई यो निवेदन गर्दछु कि कार्यक्रममा आएर आफ्नो उपस्थिति दिएर जहाँ दार्जिलिङका जाने मानेका कलाकारहरूले आफ्नो प्रस्तुति दिनुहुनेछ है, उहाँहरूलाई हामीले पत्रचार गरिसकेका छौँ र जसकोमा पत्र पुगेको छैन उहाँहरूलाई हामी फोन मार्फत पनि बोलाउने कोसिस गरिरहेका छौँ। र जसले पनि सक्नुहुन्छ, म कलाकारहरूलाई विशेष निवेदन गर्छु, जसले पनि आएर त्यहाँनिर गाइदिनु तपाईँहरू इच्छा गर्नुहुन्छ, सहयोग गर्ने इच्छा राख्नुहुन्छ भने आएर यो कार्यक्रममा गाइदिनु होला। र यसरी एउटा कलाकारहरूको जमघटमा तपाईँहरू पनि आएर दार्जिलिङको सेरोफेरो र वरिपरिका जतिजना व्यक्तिहरू हुनुहुन्छ यो न्युज बाइट हेरिसकेपछि तपाईँहरू आएर सहयोग गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। धन्यवाद।
यदि कसैले सपोर्ट गर्न चाह्यो भने तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ?
त्यसको लागि म विशेष सक्षम फाउन्डेसनका राजु भाइलाई सम्पर्क गर्ने म निवेदन गर्दछु।
सम्पूर्णमा नमस्कार है। म सक्षम फाउन्डेसनको संस्थापक र हालैमा तपाईँले देखिरहनु भएको छ है, हामीले बाटा अगाडि, केसिडी अगाडि रोडमा हामीले डोनेसन ड्राइभ गरिरहेको हुन्छौँ। तर विशेष यो भाइलाई चाहिँ हामीले त्यहाँनिर डोनेसन ड्राइभ गरेर चाहिँ नपुग्ने अवस्थामा भयो, किन भन्दाखेरि उसलाई एकदमै ज्यादा एमाउन्ट लाग्ने गर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले लभ एन्ड सपोर्ट फाउन्डेसनका प्रेसिडेन्टज्यू जीवन प्रकाशज्यूलाई र मेरो सधैँ मलाई गाइड गर्ने है, अब हाम्रो दार्जिलिङका अग्रज नानाहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि मैले सल्लाह गरेँ। त्यो सल्लाह गर्दाखेरि चाहिँ अब उहाँलाई पनि एउटा टिम भएर गर्नु पर्ला जस्तो लाग्यो। हालाकि उहाँहरूको आफ्नै संस्था चलाउनुहुन्छ, तर यो प्रोग्राममा जो हामीले होप नाम गरेर एउटा यो प्रोग्राम राखेका छौँ, त्यसमा चाहिँ हामी एक मुष्ट भएर चाहिँ काम गर्नु पर्ला र हामीले एउटा ठुलो एउटा लेभलमा एउटा स्ट्यान्डर्ड मेन्टेन गर्दै चौरस्ताको प्राङ्गणमा हामीले चाहिँ यो डोनेसन ड्राइभ गरेर उहाँलाई एउटा ठुलो हेल्प गर्ने इच्छा पनि छ है। त्यसका लागि चाहिँ हामीले आज तपाईँहरूलाई यो प्रेस मिट गरेर बताउन चाहन्छौँ।
तपाईँहरूलाई यदि कसैले डोनेसन दिन चाह्यो भने कहाँ कन्ट्याक्ट गर्न सकिन्छ? के छ नम्बरहरू, ब्याङ्क एकाउन्ट नम्बरहरू केही छ कि?
हजुर हजुर, विशेष डोनेसन कसैले पनि हामीलाई गर्न चाहन्छ भने हामीले यहाँ स्क्रिनमा अहिले दिएको हुनेछौँ। अनलाइन जो पनि पैसा हुन्छ त्यो अनलाइन पैसा चाहिँ घरको मान्छे या हाम्रो गाउँको प्रेसिडेन्टज्यूको एकाउन्ट नम्बर दिनेछौँ, या कोही पनि एउटा गाउँकै मान्छेकोमा, किनभने हामीले त्यहाँ अन the spot जति उठेको छ त्यतिलाई मात्र हामीले उहाँलाई दिनेछौँ, तर अनलाइन चाहिँ हामीलाई त्यो घरकै मान्छेलाई दिनेछौँ। त्यो एकाउन्ट नम्बर चाहिँ तपाईँहरूको च्यानल मार्फत हामीले त्यहाँ दिनेछौँ।
नमस्ते, म आज सलिमको मम हो। मेरो नाति चाहिँ साह्रै दुर्घटनामा पर्यो र हामीले नसक्दा चाहिँ म आज यहाँसम्म सहयोग माग्नु आइरहेको छु। सबैले सहयोग गरिदिनुहुन्छ भन्ने मेरो आशा छ। एकदमै ज्यादा ठुलो एक्सिडेन्ट भएकोले गर्दा चाहिँ साह्रो परेकोले सबैलाई नमस्कार गर्दै सहयोग मागिरहेको छु।